राष्ट्र ब्याङ्कले सम्पत्ति शुद्धिकरण र आतंककारी क्रियाकलापमा वित्तीय लगानी विरुद्ध आफ्नो अडान अझ कडा बनाएको देखिन्छ।
त्यो स्पष्ट सन्देश छ।
कडाई गर्न खोजेको हो। खास गरी ठूला नगद कारोबारलाई कम गर्दै औपचारिक ब्याङ्किङ प्रणालीको प्रयोग अनिवार्य गरेर वित्तीय अनुशासन र पारदर्शिता बढाउन खोजेको एकदम प्रष्ट छ। घर जग्गा जस्ता क्षेत्र जहाँ अलि बढी अघोषित लगानीको आशंका गरिन्छ नि, हैन?
हो नि।
त्यहाँ निगरानी बढाउने प्रयास देखिन्छ। अनि ती खारेज गरिएका दफाहरूले नियमनलाई सरल र एकीकृत गर्ने प्रयास पनि देखाउँछ होला। तर मुख्य जोड चाहिँ उच्च मूल्यका कारोबारहरूलाई नियमनको दायरामा ल्याउने नै हो।
यसले त अब पक्कै पनि ठूलो सामान किन्ने, बेच्ने, सम्पत्ति किन्ने, बेच्ने व्यक्ति र व्यवसायहरूलाई सिधै असर पार्ने भयो, होइन त? उनीहरूले आफ्नो कारोबार गर्ने तरिका नै बदल्नु पर्ने भयो।
हो, बिल्कुल बदल्नै पर्यो। नगदमा गर्ने बानी थियो भने अब ब्याङ्किङ च्यानल प्रयोग गर्नु पर्यो।
भनेपछि अब गाडी किन्दा होस् वा जग्गा, त्यो तोकिएको सीमा नाग्यो कि अनिवार्य ब्याङ्क मार्फत नगदमा गर्ने चलनलाई यसले पक्कै घटाउला।
घटाउँछ भन्ने नै अपेक्षा हो। यसले वित्तीय प्रणालीलाई थप औपचारिक बनाउन मद्दत पुग्छ।